हेलो शिबा इनु, हेलो। चिन्नुहुन्छ होला यो त्यो कुकुरलाई चिन्नुभयो होला नि, मिमहरूमा आउँछ नि। यहाँ जापानमा चाहिँ त्यस्तै त्यस्तै कुकुरहरू पाल्छन् कि। यो यति मिलाइदिनु पऱ्यो नि त, दिदी बहिनी छ र। अस्तिको त्यो चिनेको तिनजना भाइहरूलाई भेटेको छु। अब उनीहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ हेरौँ है। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि नयाँ भ्लगमा स्वागत छ। के छ, सबैजना आरामै हुनुहुन्छ नि? र म अर्को नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ अब यत्तिकै नर्मल, मेरो खासै गर्नुपर्ने काम त केही पनि छैन। त्यही भएको भएर आज चाहिँ अब जापानमा चाहिँ एज अ नर्मल डे चाहिँ कस्तो देखिन्छ, के के गरिन्छ, अब त्यो चाहिँ म आज अब रेकर्ड गर्न गइरहेको छु। भ्लग लास्टसम्म हेर्नु होला र मन पऱ्यो भने एउटा लाइक गरिदिनु होला। के छ? कोनिचिवा। कुकुर यहाँ कुकुर डराउनु आउनु भएको छ। म चाहिँ अब तपाईँहरूलाई थाहा पाउनु भयो होला, म चाहिँ अहिले यहाँ पार्कमा छु। यहाँ अब यो घामले गरेर हेर्नु न, यहाँ अहिले यहाँ पुरै बच्चाहरू खेलिरहेको हुन्थ्यो, अहिले कोही पनि छैन। तर यो पार्कको चाहिँ मलाई के मनपर्छ भन्दाखेरि एकदम शीतल छ यहाँनिर चाहिँ, अब शान्त छ कि यो पार्क चाहिँ। त्यही भएर जे होस् यसो फ्री टाइम मिलाएर कहिलेकाहीँ अब आइरहेको हुन्छु म यहाँनिर। जापानमा चाहिँ यो एरिया एरिया लगभग जस्तै 5-10, 5-5 मिनटको एउटा जुन बिल्डिङहरूको हुन्छ, एउटा एरिया हुन्छ, त्यो ग्यापको बिचमा चाहिँ एउटा यस्तै पार्कहरू चाहिँ देख्न पाइन्छ। अब उनीहरूले चाहिँ यसरी अब राम्रोसँग व्यवस्था गरिरहेको छ यो पार्कहरू बनाएर। गर्मीले चाहिँ म यहाँ अहिले पार्कमा आएर बसिरहेको छु। यहाँ चाहिँ माथि अब यो छाना चाहिँ छैन, तर यहाँ चाहिँ शीतल चाहिँ हुँदो रहेछ। र यहाँ दुईजना भाइहरू आएको छ, उनीहरूले चाहिँ कस्तो रियाक्ट गर्छ हेरौँ है। ल, すみません。名前は何ですか？はい。僕の名前は何ですか？
有馬亮です。
あと、あなたの？
鈴木大河。
鈴木大。これは YouTube です。YouTube。YouTube わかりますか？
はい。
はい。座ってください。はい。र अब यो चाहिँ युट्युब हो भनेको उनीहरूले बुझ्यो। सुरुमा मैले नाम सोधेँ। 名前もう一個名前。
有馬亮です。
आनिमा रियोकिस। あなたの？
鈴木大河。
Suzuki उनीहरूको नाम अलि अप्ठ्यारो छ, मैले अलि याद गर्न चाहिँ सकिनँ।
大河。
अनि त्यसो दिदीहरू छ घर? हँ? दिदी मिलाइदिनु पऱ्यो नि त एउटा। दिदी बहिनी छ र? 何人見えますか？
アメリカ。
America? ओहो, अमेरिकन देखिन्छ र म? 私はネパール人です。ネパール人です、私は。ネパールわかりますか？
はい。
はい。何がわかりますか？ネパール。मैले
名前だけわかります。
नेपालमा चाहिँ अब के चाहिँ तिमीलाई थाहा छ भनेर सोधेको मैले, नाम थाहा छ भन्छ। र बाई बाई। भाइहरू जान्छ अरे अब। ल जे होस्, भेटेर खुसी लाग्यो। अब जाने बेला नि हामी जान्छौँ है भनेर गयो उनीहरूले। ठिक छ, जे होस् अब डिसिप्लिन चाहिँ राम्रै सिकाएको हो यहाँ आमा बुवाहरूले उनीहरूलाई। र म पनि निस्किन्छु यहाँ। अब म अलि धेरै बेरै बसेँ यहाँ चाहिँ। अब म अलि यता तलतिर पनि जान्छु र बाँकी कुराहरू अब भन्दै जान्छु म। यतिसँगै म यसो घरतिर फर्किन्छु। बेलुका अब मेरो काम छ 9देखि 12सम्मको। अब यो बनाएर कामबाट आएपछि चाहिँ म यो भिडियो एडिट गरेर भोलि बेलुकातिर हाल्छु होला जहाँसम्म। यहाँ चाहिँ अब एकजना पागल प्रेमी देखिरहेको छ। यो चाहिँ साला अघि 2 घन्टाबाट बोल्या बोलै छ। ए, म अघि पार्कमा जाने बेलादेखि लिएर आउने बेलासम्म बोल्या बोलै छ। यो चुरोट तान्दै बोल्दै गरिरहेछ। यहाँ धान हेर्नु न, कस्तो मगमग बास्ना आउने रहेछ। यहाँनिर सेम ठ्याक्कै नेपालको जस्तो याद आइरहेको छ त्यो धान देखेर।
अब जस्तै नेपालमा नि असर त लागिरहेको छ नि है। अब त्यही त मैले देखेको थिएँ। अब एकदम पानी चाहिँ एकदमै बढेको रहेछ। त्यो नारायणीको नि एकदम माथि माथि टपसम्म आएर त्यो हामी त्यहाँ झुलुङ्गे पुल थियो एउटा नगरवन भन्ने, त्यहाँको पुलै उडाइदिएको रहेछ। मेरो साथीको डेटिङ स्पट थियो त्यो, सुरज भन्ने साथीको। रोएर बसिरह अहिले त्यो पुल उडाइदिएर। तर यहाँनिर त्यस्तो चाहिँ आइपुग्दैन, किनभने यहाँनिर सबै वेल म्यानेज छ। सुनामी नै आए पनि अब जापान एक दिनमै उठ्छ भन्ने चाहिँ अब सबैलाई थाहा नै होला। र त्यही भएको भएर जे होस् यहाँनिर चाहिँ खासै त्यस्तो डर चाहिँ छैन। र मैले कहाँको कुरा कहाँ लिएर गइदिएँ। हेलो शिबा इनु, हेलो, चिन्नुहुन्छ होला यो। ありがとうございます。ありがとうございます。कुकुरको फोटो लिउँ भनेको, हुन्छ लिऊ भन्यो। त्यो कुकुरलाई चिन्नुभयो होला नि, मिमहरूमा आउँछ नि। यहाँ जापानमा चाहिँ त्यस्तै त्यस्तै कुकुरहरू पाल्छन् कि। यो यसलाई चाहिँ जापानमा चाहिँ शिबा इनु भन्छ। शिबा इनु भनेको, शिबा भनेको उसको नाम, इनु भनेको चाहिँ कुकुरलाई चाहिँ इनु भन्छ। र मेरो अस्तिको त्यो चिनेको तिनजना भाइहरूलाई भेटेको छु। अब उनीहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ हेरौँ है त मलाई हेरेर। र यिनीहरूको बल चाहिँ हराएको छ। यहाँ मैले बल देखिरहेको छु यिनीहरूको। हेलो, हेलो। 元気ですか? के छ? ठिक छ? हेलो, हेलो। उनीहरू रमाएको हेर न, चिनेर होला। हेलो, हेलो। के छ? भिडियो 見ました?
見ました。
उनीहरूले भिडियो हेरे अरे है, त्यो भिडियो। Come here, this side. चिने होला नि। ल, 野球, 野球? 野球। उनीहरू बेसबल खेलिरहेको रहेछ। अब जे होस्, रियाक्सन चाहिँ राम्रै आयो भनौँ न उनीहरूको। अब र आज भ्लगको रिक्याप गर्नुपर्दा चाहिँ अघि मैले तिनजना भाइहरूलाई भेटेको थिएँ। त्यो पहिला मैले सेकेन्ड भ्लगमा हालेको थिएँ क्या उनीहरूलाई, जे होस्। र अघि भेटेको जे होस् उनीहरू खुसी भएको देखेर चाहिँ मलाई चाहिँ अलि थोरै मोटिभेट भएँ म, जे होस्, राम्रो गरिरहेको रहेछु भनेर। अनि भिडियो हेऱ्यौ त भनेको, उनीहरूले भिडियो पनि हेरिसकेको रहेछ र मेरो पुरै भिडियो हेर्दो रहेछ। जे होस् त्यो भएको भएर एकदम खुसी मानिरहेको थियो, को को ओहो ठुलो युट्युबर आयो भन्ने जस्तो गरिरहेको थियो। र जे होस्, तर एक प्रकारले खुसी लाग्ने रहेछ त्यस्तरी देख्दा चाहिँ। अब त्यो भएको भएर धेरै कारणहरू पनि छ अब म स्टप नभएको, यो भिडियोहरू बनाइरहेको। अब पछि अब मेरो जर्नीमै अब हुँदै गएपछि अब तपाईँहरूलाई अब बिस्तारै थाहा हुँदै जान्छ। र अहिलेको लागि चाहिँ अब म एउटा यो ड्रिङ्क लिन्छु र यो ड्रिङ्क लिएर म घरतिर फर्किन्छु। अब खानासाना बनाउन छ, कामतिर जान छ। भिडियो एन्डसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।